प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि दिनदिनै उहाँको कुरा के थियो? सरकार ढल्दैन है ढल्दैन भन्दै भाषण गर्ने। आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ। कहिले विकास गर्ने हो? नयाँ मान्छे त जन्मिएका छन्, पार्टी पनि जन्मेका छन्, त गर्भैबाट भ्रष्टाचार बोकेर आएको जस्तो यो पनि सुनिँदैछ होइन? मान्छेहरू गजेडी छन्, तिनीहरू देशका नायक जस्ता देखिन्छन्। हाँसो लाग्छ हामीलाई, भन्नुहोस् न। तिनका आँखा फुल्लिएका छन्, तिनका गाला फुल्लिएका छन्, तिनी चाहिँ राष्ट्रवादी, तिनी चाहिँ जनसेवक, ती त हामीलाई अनौठो लाग्छ। हामी को? अनि जनता पनि कहिलेकाहीँ ह ह ह ह लहरमा कुदे जस्तो लाग्छ, भन्नुहोस् न। त्यत्तिकै के हो हो भ्रष्टाचारीहरूको जुलुस निस्किन्छ, भ्रष्टाचारीहरूकै डन्डा बर्सिन्छ, भ्रष्टाचारीहरूकै तपाईँको चाहिँ देशमा होइन, देशमा भाषण चल्छ, भ्रष्टाचारीहरूकै ठुल्ठुला को को होला सुन्न पाइन्छ। अनौठो तपाईँ बाहिरबाट एउटा आनन्द अनुभूति गरेको जस्तो एउटा रमाइलो मजा एउटा देशमा चाहिँ हेर्नु परिरहेको छ। सबैका भाषणहरूमा हामी आजकल सुन्न पाउँछौँ, म भ्रष्टाचारी होइन, प्रष्टीकरण मात्रै छ। आज मैले विदेशमा पैसा लुकाएको छैन, मैले भ्रष्टाचार गरेको छैन, मलाई अन्याय भयो, यही छ आजकल कुराहरू। हरेकले हरेक भ्रष्टाचारी, समाजमा एक प्रकारले भ्रष्टाचारको एउटा ठुलो आतङ्क छ अहिले, भन्नुहोस् न। आफूलाई बनाउँदाखेरि राष्ट्रवाद, अर्कोलाई ढाल्दाखेरि दलाल, अर्को भयो भने दलाल, आफू भयो भने राष्ट्रवादी। सबै नेताको व्याख्या यही भइरहेको छ। भोकै बस्न तयार हुनुपर्छ यो देशमा। हामी फेरि जेल बस्न तयार हुनुपर्छ। यो देशको पहाडको ढुङ्गासँग लड्ने आँट गर्नुपर्छ, तराईको बाँझो जमिनसँग हामी लड्ने आँट गर्नुपर्छ। संसदमा समेत एउटा बलिदान गर्ने मान्छेहरूको खिल्ली उडाउने होइन धृष्टता गरिँदैछ। नेपालको संसदमा क्रान्ति गर्ने मान्छेहरूलाई, जनताको यो व्यवस्था ल्याउनको लागि बलिदान गर्ने मान्छेहरूलाई, जनताको पक्षमा रात दिन लड्ने, जेल पर्ने, हिरासतमा यातना बेहोर्ने, परिवारमा बेपत्ता खप्ने, बेपत्ता हुने मान्छेहरूलाई खिल्ली उडाउने कामहरू आज सुरु भएको छ। यो हामीले सोचेको हो। जसले परिवर्तन गर्यो दण्डित हुनुपर्ने, पढे लेखेका युवा मात्रै होइन, गाउँको सुकुम्बासीको छोरो पनि विदेश जाने सपनामा दौडिरहेको छ। सबैतिर एउटा लहर छ, निराशा छ, नेपालमा केही हुँदैन भन्ने स्थिति छ नि त। आज देशको स्थिति यहाँ पुगेको छ। यो कसले बनायो? यो क्रान्तिपछि आउने परिणाम यस्तो हामीले चाहेको हो। 17,000 मान्छेको बलिदानपछि आउने व्यवस्था यस्तै हो। 5,000 योद्धाहरू म सुन्दैछु यही सभामा पनि सयौँजना हाम्रा विगतका घाइते योद्धा कमरेडहरू यहाँ आउनुभएको छ, कमान्डरहरू, सदस्यहरू आज बिजोगको जीवन बिताउँदै हुनुहुन्छ उहाँहरू। हामी हेर्दैछौँ अपमानित हुँदा हुँदा कहिले काहीँबाट उटपटाङ एउटा गफ गर्ने अखडा, संसदमा समेत एउटा बलिदान गर्ने मान्छेहरूको खिल्ली उडाउने होइन धृष्टता गरिँदैछ। नेपालको संसदमा क्रान्ति गर्ने मान्छेहरूलाई, जनताको यो व्यवस्था ल्याउनको लागि बलिदान गर्ने मान्छेहरूलाई, जनताको पक्षमा रात दिन लड्ने, जेल पर्ने, हिरासतमा यातना बेहोर्ने, परिवारमा बेपत्ता खप्ने, बेपत्ता हुने मान्छेहरूलाई खिल्ली उडाउने कामहरू आज सुरु भएको छ। यो हामीले सोचेको हो। जसले परिवर्तन गर्यो दण्डित हुनुपर्ने, जसले क्रान्ति गर्यो त्यो दण्डित हुनुपर्ने, जसले बलिदान गर्यो, जसले यो व्यवस्था ल्यायो, ल्याउनको लागि मर्यो, लड्यो, ऊ चाहिँ आज अपमानित हुनुपर्ने जो परिस्थिति बन्दैछ नि, यो केले गर्दा भयो? यो यही दलाल पुँजीपतिहरूको सत्ताले गर्दा भयो। हामीले राम्रोसँग बुझ्नुपर्छ, नेपाली जनताको सत्ता भइदिएको भए यो हालत हुन्थ्यो? एउटा सुकुम्बासीले आज पनि डोजरको त्रासमा बाँच्नु पर्थ्यो। एउटा भोको किसान आज हातमा डोरी लिएर फाँसीमा लट्किनु पर्थ्यो। एउटा महिला दिदीबहिनीहरू आज विदेशीको कोठरीमा गएर थुनिनु पर्थ्यो। एउटा नौजवान विद्यार्थी पढ्नको लागि विदेशतिर हानिनु पर्थ्यो। एउटा युवा जसले यो देश बनाउनु पर्थ्यो, यहाँ पहाड कन्तरामा बसेर पहाड फोड्नु पर्थ्यो, फाँटहरूमा काम गर्नु पर्थ्यो, त्यो मान्छे निराशा बोकेर विदेशतिर हानिनु पर्थ्यो? पर्दैन त्यो। यदि जनताको व्यवस्था हुन्थ्यो भने हेर्नुहोस् जनसमुदायहरू, मैले हाम्रो पार्टीमा भन्ने गरेको छु, हामीले भनेका छौँ, केन्द्रीय समितिमा हामीले भनेका छौँ, हाम्रो पार्टीमा छ पनि, यहाँ हामी सबै जुटेका छौँ। आदरणीय जनसमुदायहरू, युवा साथीहरू, हामीले देश छोड्नु हुँदैन। हामीलाई देशबाट लखेटेर हिजो सामन्तहरूले गाउँमा रजाई गरे, आज देश लुटुवा लुटेरा दलालहरूले यो देशलाई कब्जा गर्न खोज्दैछन्। तपाईँले राम्रोसँग हेरेर राख्नुहोस्, भोकै मर्नुपर्छ यहाँ, भोकै बस्न तयार हुनुपर्छ यो देशमा। हामी फेरि जेल बस्न तयार हुनुपर्छ। यो देशको पहाडको ढुङ्गासँग लड्ने आँट गर्नुपर्छ, तराईको बाँझो जमिनसँग हामी लड्ने आँट गर्नुपर्छ। यो देश दलालहरूको हातमा झार्खेर विदेश जानु हुँदैन। हामीले भनेका छौँ, हाम्रो पार्टी आज जनताको बिचमा लडिरहेको छ। यो यथार्थ हो, यो यथार्थ हो र यो बोकेर हामी यहाँ आउँदैछौँ र देशभरि हामी अपिल गर्दैछौँ। दलाल पुँजीवादी सत्ताले जित्यो, केही समय जित्यो। मान्छेले ठानेका थिए दलालहरूको हैकम नेपालमा चलिरहन्छ, दलालहरूले मनपरी गर्नेछन्, उनीहरूले सत्ता कब्जा गर्नेछन्, उनीहरूले ब्याङ्क कब्जा गर्नेछन्, उनीहरूले जमिन कब्जा गर्नेछन्, उनीहरूले सम्पत्ति कब्जा गर्नेछन्, उनीहरूले कलेज कब्जा गर्नेछन्, उनीहरू युवाहरूको जीवन कब्जा गर्नेछन्, नेपालका जनताहरूको जीवनलाई कब्जा गर्नेछन् भन्ने जो थियो त्यो भ्रम हो, त्यो भ्रम हो। तपाईँ हामी कोही पनि भ्रममा बस्नु जरुरी छैन। नेकपा छ यो देशमा, यो देशमा नेकपा छ भन्ने कुरा हेक्का रहोस्। जनयुद्धदेखि लड्दै आएका नेता र कार्यकर्ताले भरिएको नेकपा छ यो देशमा। यो देशमा महिला, दलित, युवा, युवती साराको पक्षमा लड्न तयार भएको नेकपा छ यहाँ। यहाँ कोहीले पनि तपाईँ हामी चाहिँ निराश हुनु पर्दैन। हामीसँग त्यो क्षमता छ, हामीसँग त्यो साहस छ, हामीसँग दृष्टिकोण छ, हामीसँग आँट छ। त्यसैले यो व्यवस्था आज चलेको छ। यहाँ मान्छेहरूलाई हामी सुन्छौँ, युवाहरूलाई देशबाट लखेट्ने, युवाहरूलाई देशबाट पलायन गर्ने जो प्रयत्न हुँदैछ नि, त्यसको विरुद्धमा नेकपा लड्दै लड्दै यहाँसम्म आएको छ। नेकपाको औचित्य आज साबित भएको छ। नेकपा किन बन्यो भन्ने कुरा यो देशमा साबित भएको छ। कम्युनिस्ट पार्टीहरूले पनि सायद सुनिरहेका होलान्, अरू देशका राजनीतिक शक्तिहरूले पनि सुन्नुपर्छ। म भन्छु सबै पार्टीमा इमान्दार मान्छेहरू अवश्य छन्। नेपालका लोकतान्त्रिक पार्टीहरूभित्र पनि होलान्, अरूभित्र पनि होलान्, तर सबैले सुन्नुपर्छ। नेपाली जनताहरूको व्यवस्था बनेको छैन, नेपाली जनताको राज्य बनेको छैन, त्यो सङ्घर्ष जारी छ, बनाउनै पर्छ हामीले। हामी छोडेर भाग्नु पनि हुँदैन। नेपालका राजनीतिक पार्टीहरूले देशको मैदान छोडेर भाग्ने होइन, जनताको बिचबाट हामी पलायन हुने होइन, अरूतिर भाग्ने पनि होइन। यहीँ बस्नुपर्छ, यही देशमा बस्नुपर्छ, जनताको बिचमा बस्नुपर्छ। सहरबाट, गाउँबाट, कलेजहरूबाट, किसानका फाँटहरूबाट, साहित्यका कलमहरूबाट, कविताहरूबाट, सबतिरबाट फेरि आवाज बुलन्द गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। त्यसकारण हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने, नेपालमा नेकपाको औचित्य, महत्त्व, आवश्यकता जनताले साबित गरेका छन्, पुष्टि गरेका छन्। र हामी नेकपाको औचित्यसहित, शानदार औचित्यसहित 11 वर्षमा हामी प्रवेश गरेका छौँ र हामी अगाडि बढ्दैछौँ। आज देशको बारेमा यहाँ तपाईँहरूले सुन्नुभयो, हाम्रो प्रवक्ता कमरेडले पनि केही विषयहरू यहाँ राख्नुभयो अथवा वक्ता कमरेडहरूले राख्नुभयो, गीतले पनि त्यही भन्छ। नेपालमा अहिले के छ? भ्रष्टाचारको एउटा चाहिँ महारोग, एउटा कोरोना भाइरस जस्तो फैलिएको छ। तपाईँले हेर्नुहोस् त, आज जहाँसुकै जानुहोस् न। हिजो राति म चाहिँ धादिङमा गाडी बिग्रेपछि एकजना हाम्रो चाहिँ व्यवसायिक साथीसँग कुराकानी गर्ने मौका मिल्यो। अथवा यस्ता हजारौँ पाइलै पछि तपाईँ सुन्न सक्नुहुन्छ। उहाँले सुनाउँदै हुनुहुन्थ्यो कि वाडा अध्यक्षदेखि, खानेपानीदेखि, त्यसपछि गएर समाज सुधारका समितिहरूदेखि, नगरपालिकादेखि, जिल्लादेखि केन्द्रसम्म पाइलै पछि जनताहरूमाथि अत्याचार छ। हिसाब किताब कसैले पेश गर्नु पर्दैन, देखाउनु पर्दैन। सानो सानो रकममा पनि भ्रष्टाचार छ। खानेपानीमा काम गर्ने मान्छेले पनि भ्रष्टाचार गरिरहेको छ, वनमा काम गर्ने मान्छेले पनि भ्रष्टाचार गरिरहेको छ। सानोदेखि लिएर ठुलोसम्म भ्रष्टाचार छ। काठमाडौँमा त तपाईँहरू भुक्तभोगी नै हुनुहुन्छ। भ्रष्टाचारीहरूका जुलुस निस्किन्छन् काठमाडौँमा। यहाँ रमाइलो कुरा तपाईँ हेर्न पाउनुहुन्छ। भ्रष्टाचारीहरूको जुलुस निस्किन्छ, भ्रष्टाचारीहरूकै डन्डा बर्सिन्छ, भ्रष्टाचारीहरूकै तपाईँको चाहिँ देशमा होइन, देशमा भाषण चल्छ, भ्रष्टाचारीहरूकै ठुल्ठुला कोकोहोलो सुन्न पाइन्छ। अनौठो तपाईँ बाहिरबाट एउटा आनन्द अनुभूति गरेको जस्तो एउटा रमाइलो मजा एउटा देशमा चाहिँ हेर्नु परिरहेको छ। पुराना पार्टी भन्ने सायद एकले अर्कालाई भ्रष्टाचारी नभनेको कोही पनि छैन। सबैका भाषणहरूमा हामी आजकल सुन्न पाउँछौँ, म भ्रष्टाचारी होइन। प्रष्टीकरण मात्रै छ आज। मैले विदेशमा पैसा लुकाएको छैन, मैले भ्रष्टाचार गरेको छैन, मलाई अन्याय भयो, यही छ आजकल कुराहरू। हरेकले हरेक भ्रष्टाचारी।
समाजमा एक प्रकारले भ्रष्टाचारको एउटा ठुलो आतङ्क छ अहिले भन्नुहोस् न। माथिबाट बजेट जान्छ, बाँडेर खाने, हरेक हरेक वर्ष सरकार फेरिने, यो सरकार पनि के हुन्छ भन्ने कुरा निश्चित छैन भन्ने कुरा हामी सुनिरहन्छौँ। सरकारले कहिले काम गर्ने हो? प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि दिनदिनै उहाँको कुरा के थियो? सरकार ढल्दैन है ढल्दैन भन्दै भाषण गर्ने। आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ। कहिले विकास गर्ने हो? अहिले हामी पूर्वबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ, पश्चिमबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ। बाटोहरू डोजरले खनेर तथानाम भत्काइएका छन्, कुनै मतलब छैन। गाडी डुब्ने खाल्डाहरू छन् बाटोमा, मान्छेलाई मतलब छैन। राज्य बेखबर छ, तथानाम छ भन्नुहोस् न एक प्रकारले भन्ने हो भने कोही मान्छे सन्तुष्ट छैन। यो स्थिति जो देशमा देख्न सक्नुहुन्छ नि तपाईँ, यो एउटा चित्र छ। पुराना पार्टीको त कुरा छोडिदिनुहोस्, एउटा एड्स रोग भन्ने थियो तपाईँ हामीले सुनेको होइन। अरू रोग चाहिँ जन्मेपछि लाग्छ भन्थे, तर एड्स चाहिँ गर्भमै लाग्छ भन्थे। नेपालको राजनीतिमा पनि के छ भने यो भ्रष्टाचार भनेको यस्तो रोग छ, नयाँ मान्छे त जन्मिएका छन्, पार्टी पनि जन्मेका छन्, त गर्भैबाट भ्रष्टाचार बोकेर आएको जस्तो यो पनि सुनिँदैछ होइन। सायद तिनका आमा बाउहरू उनले बुझेनन्, उनको एड्स रोगीबाट जन्मेका बच्चाहरू यिनीहरू। तर तिनीहरू ढङ्गका ठुलो ठुलो पिट्छन्, मान्छेहरू गजेडी छन्, तिनीहरू देशका नायक जस्ता देखिन्छन्। हाँसो लाग्छ हामीलाई भन्नुहोस् न। तिनका आँखा फुल्लिएका छन्, तिनका गाला फुल्लिएका छन्, तिनी चाहिँ राष्ट्रवादी, तिनी चाहिँ जनसेवक, ती चाहिँ हामीलाई अनौठो लाग्छ। हामी को? अनि जनता पनि कहिलेकाहीँ ह ह ह ह लहरमा कुदे जस्तो लाग्छ भन्नुहोस् न, त्यत्तिकै के हो हो होइन। किसानहरू, म तपाईँहरूलाई यहाँबाट अपिल गर्न चाहन्छु, नेपालका नौजवानहरू हेर्नुहोस्, गल्ती भएका होलान्, त्रुटि भएका होलान्, तर तपाईँले छुट्याउनै पर्छ। गाउँका किसानहरूले आफ्नो मान्छे को हो र होइन छुट्याउनै पर्छ। महिला दिदीबहिनीहरूले को आफ्नो हो र होइन छुट्याउनै पर्छ। नेपालका मजदुर किसानहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू, राष्ट्रिय उद्योगपतिहरू, मध्यमवर्गका साथीहरू, तपाईँहरूले छुट्याउनै पर्छ। को वास्तवमा देशलाई माया गर्ने, को देशले जिम्मा दिनुपर्ने को हो, देशलाई काँधमा बोक्नुपर्ने कसले हो, कोसँग मिलेर बन्यो भने यो देश बन्छ, तपाईँले छुट्याउनै पर्छ। कहिलेकाहीँ गल्तीले पनि ठुला ठुला तपाईँका चाहिँ के हुन्छ भने बलिदानहरू हुन्छन्, ठुला ठुला त्यागहरू गर्नुपर्ने हुन्छ, मूल्य चुकाउनु पर्ने हुन्छ। नेताले गरेको गल्तीले देशले मूल्य चुकाउनु पर्छ, राजनीतिक पार्टीहरूले गरेका गल्तीहरूले गर्दाखेरि जनताले मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो स्थिति नआओस् भन्नको लागि तपाईँहरू चनाखो हुनैपर्छ। हामी हावाको लहरमा दौडिनु हुँदैन। हामीले भनेका छौँ, हेर्नुहोस्, हामीलाई थाहा छ आज तपाईँको चाहिँ दलालीकरण एमसिसी पास भयो, एमसिसी पास नगर्नुहोस् भनेर सडकमा हामी टाउको फुट्दै त लड्दै थियो जनताहरू, तर संसदले अमेरिकालाई देशमा देश बेच्ने एक प्रकारको सम्झौतामा सहीछाप गर्यो। एमसिसीलाई बहाना बनाएर अमेरिका अहिले सेना लिएर आउने तयारी गर्दैछ। हामी सुन्दैछौँ अमेरिकाको एयरफोर्सको जहाजहरू हाम्रो त्रिभुवन हवाई अड्डामा रातको 12 बजे 3 बजेसम्म ओर्लिने गर्छन् र उनले के सामान लिए भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यहाँको नेपाली सेनालाई त्यो हेर्ने अनुमति छैन, नेपाल प्रहरीलाई हेर्ने अनुमति छैन, नेपालका कर्मचारीलाई चेक गर्ने अनुमति छैन। ठुला ठुला होइन कार्गो प्लेनहरूमा के आइरहेको छ कसैलाई थाहा छैन। नेपालमा अहिले हामी सुन्दैछौँ प्लेनबाट मात्रै होइन, अवैध ढङ्गले जमिनका नाकाहरूबाट पनि यहाँ घुसपैठ भइरहेको छ, यहाँ सामानहरू भित्रिरहेका छन्, के आइरहेको छ भन्ने कुरा थाहा छैन। अहिले एमसिसी पछि एसपिपी गर्ने एउटा ठुलो षड्यन्त्र हुँदैछ। अमेरिकन सेनालाई जसरी पनि नेपालमा ल्याउने, चाँजो पाँजो मिलाउने एउटा षड्यन्त्र चलिरहेको छ नेपालमा। एमसिसीलाई पास गर्ने अनि बिआरआईलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने। बिआरआई एउटा विकासको प्रोजेक्ट हो, त्यो कुनै सैन्य प्रोजेक्ट होइन। चीनले अगाडि सारेको बिआरआई प्रोजेक्ट भनेको व्यापार, विकास, समृद्धिसँग सम्बन्धित प्रोजेक्ट हो। त्यसलाई चाहिँ नेपालमा आउन दिनु हुँदैन भन्ने, जसरी पनि रोक्नुपर्छ भन्ने, ऋणको पास हो भनेर भ्रम सर्ने, तर विदेशी सेना ल्याउने सम्झौता चाहिँ जसरी पनि पास गर्नुपर्छ भन्ने जो खेल नेपालमा चलिरहेको छ, दलाल प्रवृत्तिको कारणले भइरहेको छ। नेपालमा सरकार बन्छ, तपाईँले सबले सुन्नुभएको छ। यही मञ्चबाट, भृकुटी मण्डपबाट या रत्न पार्कबाट या खुल्ला मञ्चबाट सबै पार्टीहरूले भाषण गरेको तपाईँ सुन्नुहुन्छ। यो सरकार विदेशीले ढालिदियो, यो सरकार विदेशीको खेलले गर्दा ढल्यो, यो सरकार विदेशीले गर्दा बन्यो। तपाईँले नेपाली जनताको अपमान होइन यो? संसदलाई भोट हाल्ने नेपाली जनता, सरकार बनाउनु पर्छ भनेर चुनाव गर्ने नेपाली जनता, तर सरकार बनाउने विदेशीले, सरकार ढलाउने विदेशीले। नेपाली जनता सार्वभौमिक भए, नेपाली जनता अधिकार सम्पन्न भए। हरेक पार्टीले बोलिरहेका छ, हरेक पार्टीले त्यही कुरा भनिरहेका छ। हिजो केपी ओलीले पनि भन्दै हुनुहुन्थ्यो, महासचिव शङ्कर पोखरेलले भन्दै हुनुहुन्थ्यो, एमालेलाई बदनाम गर्नको लागि देशी विदेशीहरू लागेका छन्। प्रचण्ड कमिटीले अस्ति यही भन्दै हुनुहुन्थ्यो, यो सरकार विदेशीले, मेरो सरकार चाहिँ विदेशीको खेलको कारणले ढल्यो। नेपाली जनताले संसदमा भोट हाल्ने, सरकार चाहिँ विदेशीले बनाउने ढलाउने, योभन्दा अर्को दलालीको उदाहरण के हुन सक्छ? आफूलाई बनाउँदाखेरि राष्ट्रवाद, अर्कोलाई ढाल्दाखेरि दलाल, अर्को भयो भने दलाल, आफू भयो भने राष्ट्रवादी। सबै नेताको व्याख्या यही भइरहेको छ। यो धोका हो, यस्तो व्याख्या गर्नु हुँदैन। तर साँचो कुरा के हो भने नेपालको राजनीतिमा जनतातिर फर्किएको, जनताको सेवा गर्ने पार्टीहरू, जनताको सेवा गर्ने नेताहरूको अभाव बढ्दैछ र विदेशीको चाकरी गर्ने, विदेशीको दलाली गर्ने प्रवृत्ति नेपालमा हाबी हुँदैछ। यो सत्य कुरा। त्यसैले यो आजको जो परिस्थिति छ, हामीले के देखेका छौँ भने आदरणीय जनसमुदायहरू, यसलाई बदल्नुपर्छ।